खान्छ। अनि हामीले यसलाई टिपेर मजाले उमालेर गुन्द्रुक पनि बनाएर राख्छौँ। मकैबारी पनि आएर यो चाहिँ बेसी एकदम धेरै आउने भनेको चाहिँ गाउँबारीमा हो। तपाईँहरूले के अरे मनमा लागेको छ होला मकै खनेको र यति सानो कोदालो युज गरेको भनेर। हाम्रोमा चाहिँ कस्तो हो भने यो मकै, आलु, यो बोडी अनि सिमी क्या बोडी, यो भटामासको चाहिँ एउटै रुखहरू एउटै ठाउँमा हुन्छ क्या। अनि त्यो कारणले गर्दा ठुल्ठुलो कोदालोहरू युज गर्दा चाहिँ यिनीहरू सबै खनिन्छ भनेर सानो युज गर्छ। यो चाहिँ भटामासको रुख अनि यो आलुको रुख भयो अनि यो चाहिँ बोडीको रुख हो। यिनीहरू सबै एउटा ठाउँमा भएको कारणले गर्दा चाहिँ ठुलो कोदालो अलिक युज गर्न मिल्दैन। त्यस कारणले गर्दा यस्तो सानो सानोहरू युज गर्छ हाम्रोतिर चाहिँ। नखाना तिमीले सबै बिगार्दछ। ल यहाँतिर जाऊ तिमी त।
ए खतरा खाँदो रहेछ मान्छे। ए हिरो, ओ बुच्चे, मोजा मोजा फोहोर भयो हेर तिम्रो मोजा फोहोर।
मेरो खेतालोको हालत यस्तो छ।
ए हिरो न, ए हिरो यता ए। आया आया आयो। म कसो पुगेर फाल्यो।
आमै आमा ओइ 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 बदा।
जसले बोलाइसक्यो के यहाँ हाम्रो भतिजले के गर्छ भतिज होइन?
ओए आमा किम्बा ओए ओए
फल रहेछ दिदी,
फले रहेछ, फुले रहेछ।
फल फुलेछ। स्याउ खाने सिजन पनि आउँदैछ।
त्यो बेला नै आउने हो कि स्याउको नै भ्लग खिच्छु म। अब त भ्लगमा अलिक कन्टिन्यू दिनु पर्यो। ओए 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 चारो अझ चारो बोलाइरह मेरो भदैले त्यहाँबाट। ए चाल ए बम गिने आङमा हो, बम गिने बम गिने ओ चन ओ आ ओइ चोन मल बने चोन फुल्ने चुमचुम भाइ कहाँ कहाँ छ छोरा खोइ कहाँ भोतिस उनीहरूको एक ठाउँ भोतिस।
त्यसो
फर्स्ट भोतिस र भोतिस।
ओए आप्छ मी ओए
आमै आमै आमै।
ओए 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 आच्चै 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 ओए ए आच्चै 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 लडीबुडी या लडीबुडी।
야, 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 라, 라, 까, 라, 라, 뭐, 이거.
यहाँ दिनभरि खेलेर अहिले सुत्यो, चकचक चकचक बोलेर थाक्यो होला। अब यो सघाएर घर गएर सुकाउनुपर्छ र। यसको ब्याङ्की पनि फेरि उता मामा घरमा छोडेछ, सुत्यो। अब के भन्यो? किन दुईवटा अझ एउटा छैन? यो सुम्जीको मम्मीले पनि खान्छ रे। ए राजु बा, त्यो छ नि डबल डबल मकै भएको चाहिँ उखालेर खाला। त्यो बिग्रेको वाला अलिक पोटिलोवाला चाहिँ राख, त्यो अलिक सुकेको जस्तोहरू हुन्छ नि त्यस्तो चाहिँ खाला। म चाहिँ आइपुग्यो। यो चाहिँ मेरो बाबु सुत्ने ब्याङ्गी, हाम्रोतिर चाहिँ यस्तो हुन्छ निङ्गलले बुनेको। अनि यो चाहिँ डोको है, हाम्रोतिर एकदम फेमस डोको। तर मलाई यो चाहिँ मेरो बाबाले दिनुभएको, खोटलाको बाबाले स्पेसल्ली मलाई गिफ्ट गर्नुभएको। अनि हाम्रोतिर चाहिँ टक्क लुङ्गी लाउँछ। अनि यताउता एउटा गाउँबाट अर्को गाउँमा गयो भने चाहिँ टक्क यो बोक्छ, यो भित्र डोकोभित्र कोसीले बोकेर हिँड्छ। अनि म चाहिँ टक्क गाउँले गेटअपमा छु है, चोलो अनि लुङ्गी। अब यता बारीतिर मकै ल ल अनि वास। अब हामी मकै खान सुरु। अब तल पुछरबाट ल्याउँ भनेको मेरो बाबु फेरि तल खेल्न जान्छ। चक्क के भयो? चा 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 गिर्के चा आ न चा गिर्के। म उठेर गएको हिरोइहालेँ। अनि त्यसको मामा खा। बाबुलाई यस्तो खेलेर मेरो भदा त बाबु आसिम आङमा ए बम गिने बम बम हाई चाहिँ आङमा हाई चाहिँ बाबा चाहिँ बाबा चाहिँ त बाबा चाहिँ त। अनि त्यो माथि त फुगाहरू पनि खनिरहनु भएको छ। अहिले पुरा यस्तो छ है गाउँघरमा चाहिँ। यति बेला सबैजना मकैबारी खानलाई चाहिँ बिजी हुनुहुन्छ। यता पनि हिमाल छ, यता पनि हिमाल छ, तर अहिले चाहिँ खासै त्यस्तो देखाएन होइन। मकैबारीमा यस्तो लड्योपट्टि खेल्छ यो, यसले त अब कामै गर्न दिँदैन मलाई। गयो ओए ओए आङमा करे ब्र करे ब्र माले ल्याउ माले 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 ल्याउ माले माले ओए ओए अबे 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 यस्तो यो यसले त यो त काम गर्न दिँदैन। अनि गाइस कस्तो लाग्यो त मेरो आजको डे 1 भ्लग गाउँको चाहिँ? आजको चाहिँ विशेष त्यस्तो खासै त थिएन, बारीतिर मकै खन्न गएको अनि मेरो भदाइ भतिनीहरूसँग खेलेको मात्र थियो। अनि भोलिको चाहिँ माथि गोठतिर जान्छौँ, अनि भेडा गोठतिर यसो काकाहरूसँग भेटेको। अनि माथिबाट चाहिँ गाउँको भ्यूहरू मजाले हेर्नु त आउनु पाएको छैन हो पुरा खनेर। आङमा आदा ओए यहाँ छ आङमा ओए यहाँ छ अनि यहाँ छ ल ले त्यो आज चाहिँ मैले उसको लागि पनि यो कोदालो ल्याइदिएको सानो चाहिँ, ऊ त्यो चाहिँ ठुलो चाहिँ मेरो लागि अनि यो चाहिँ उसको लागि। फेरि तपाईँहरूले हुन्छ तपाईँहरूको मनमा लाग्ला मकै खन्ने चाहिँ कति सानो कोदालो भनेर। हाम्रोमा चाहिँ है आलु, यो सिमीको बोट अनि यो भटामसको बोट, मकै सबै एउटा ठाउँमा हुन्छ कि आलु। बुझीले बोलाएको उसले यहाँ माथि हेरेर मैले चाहिँ सानो घर बनाएको छु कि। अब मैले त राम्रोसँग बनाउन जानेन, अहिले बुझी आएपछि बुझेर राम्रोसँग बनाइदिनुहुन्छ बाबुलाई भनेर बनाएको। अब तर यो बस्दैन, यस्तो चकचक गरे हौ, यस्तो गरेर बस्यो के बसेर। यो घरमा एकछिन म बस्छु, अहिले हाम्रो बुझी आएपछि बुझीले राम्रोसँग बनाइदिन्छ। अब एकछिनमा डाङ डाङ मकै खन्नुपर्छ।
अल्छी अल्छी लागेर यस्तो डेन्जर घाम चर्किरहेको के। धेरै त आउँदाखेरि मलाई गाउँ आएपछि एक दुई दिन चाहिँ अलिकति झरै लाग्छ कि काम गर्नलाई, बानी पर्दैन नि त काठमाडौँमा त्यो सुती सुती खाने बानी भएर। यहाँ पनि त्यही हो, एक दुई दिन चाहिँ अलिकति गाह्रै हुन्छ, त्यसपछि चाहिँ फेरि गर्न सक्छ। तर हिजो चाहिँ त्यस्तो केही भएन, दिउँसो चाहिँ काम घरमै थियो, बिहान र बेलुका खाने थियो नि त, त्यस्तो अल्छी चाहिँ लागेन। अहिले चाहिँ भर्खर भात खाएर आएको भएर अलिअलि अल्छी लाग्यो। अब एकछिन रेस्ट गर्छु अनि म र बाबु ड्याङ ड्याङ खान्छु। चकचक पनि अलिक कम गर्नु नि पुरा। हेर्नु त, अघि त्यो बाजेको बस्ने ठाउँमा गएर रक्सी खाने कपमा पानी हालेर खाएर अनि पिठो पोखायो, अनि अनुहार यस्तरी दल्यो, अनि त्यसपछि यहाँ साग यस्तरी हाल्यो, यो भित्र साग थियो, यहाँ आलुमा हालेर आलुबाट फेरि यता यस्तो ल्यायो। सकि नसकेछ यसलाई, आमा के गर्ने होला यसलाई। ओइ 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 बता नानी पाक पाइदिने एमी हो कमा चल्दै दिदु यस्तो छ नि। तपाईँहरूको बच्चाहरू त्यस्तो हुन्छ हुँदैन, हाम्रो त यस्तो हुन्छ है। ए यस्तो छ नि। पहिलाको जुनीमा त बाँदरै थिए कि हो मेरो भताइ त। यस्तो छ नि त। यस्तो गर्छ नि, के भन्ने यसलाई? ऊ अनुहार हेर्नु न, अनुहार त्यो आगमा भाइ चाजु न आ चाजु आ आ मेमे पाएको छैन सिया चप्छ मेमे ल्याउ